आगोमा अर्ग्यानिक तरिकाले ढकने पकाएर खाने। यहाँ दिदीले घिउ हाल्दैछ, यहाँ छेउमा ल्याएर देखा त बाबु।
भयो होला है।
यति घिउले हुन्छ? अझै हाल त, अझै एक दुई चम्ची हाल।
हुन्छ।
ल, यति घिउ, यो घिउ पक्लेपछि अब यहाँ धोएर राखेका चामल छन् हामीसँग।
दुध कम
यी धोएर राखेका चामल छन्। यो घिउमा अब चामल हालेर हामी पानी तारेर, यो चामल पानी तारेर हाल्छौँ यहाँ। कति बेला हाल्ने? एकछिन हाल्ने?
अब हाल्दाखेरि भइहाल्छ नि।
हालौँ, यसरी उलाएर हालौँ।
हाल्नु त।
यसरी धोएर राखेका चामल, नरम खालका चामल हुन्, खारेकै घिउ हो।
खारेकै घिउ, खारेकै घिउ राख्ने। हुन्छ, अब भुटिहाल्नु एकछिन।
यति हालौँ, कति हालौँ?
हाल्नु हाल्नु, जम्मै नै हाल्नु न।
पानी चाहिँ हाल्नु भएन यो घिउमा, तारेर सट्ट धोएर। कसैलाई नधोइकन पनि हाल्नुहुन्छ। मैले उहाँ उही मैले बनाइरहेको थिएँ नि अस्ति ढकनेको एउटा भिडियो, ढकने पकाएको, त्यो मेरो भिडियो लिस्टमा गएर चाहिँ त्यो भिडियो हेर्न सक्नुहुन्छ।
त्यसमा धेरै भ्युज आएको थियो।
त्यहाँ चाहिँ उहाँ ग्यासमा पकाएको, यहाँ चाहिँ आगोमा पकाएको ढकने। स्वाद त एउटै हुन्छ होला, केही न केही फरक त हुन्छ, केही न केही त फरक हुन्छ आगोमा पकाएर।
डिस्क्रिप्सनमा लिङ्क छ।
हो, यसलाई अब रातो हुन्जेल भुट्नुपर्छ। यहाँ छेउमा देखाउ त, टुप्रुक्क डुबेको छ। हो, यसलाई रातो हुन्जेल भुट्नुपर्छ। अब दुध देखाउ, आमाले दुध दुहेर ल्याएको कति दुध आयो देखाउ त त्यहाँ। ल, त्यत्रो दुध आएको छ।
त्यति मात्र आयो।
खोइ अरू दुध खै अर्को दुध?
त्यो दुध हालेर पकाइन्छ।
अरू यहाँ छ ढकनेलाई।
यसलाई रातो हुन्जेल भुट्नुपर्छ।
पुगेन भने खारे घिउ हाल्दाखेरि भइहाल्छ नि मान्छे
मैले चाहिँदैन होला नि।
ल, एकछिन भुट्नुपर्छ यसलाई 10 मिनट जति।
कहिले खान्छु?
भुटिँदैछ धमाधम, हुने बेला हुन आँट्यो। अब यो लाइटको अलिक प्रब्लम छ नि त, गाउँघरमा एउटा मात्रै बत्ती छ, अनि अब यो त्यति उज्यालो दोप्साए दोप्साए भयो, त्यही पनि आधी छाया आधी उज्यालो देखिएको छ। ए लु, यतिको रातो रातो हुन आँट्यो। अब एकछिन भुटेपछि यसमा दुध हाल्नुपर्छ होइन आन्टी? दुध हाल्नुपर्छ। मलाई पनि आउँछ ढकने पकाउन। नछेल न बेटा, नछेल न, छेलियो त्यहाँ। यहाँ एक त यहाँ आएको छैन लाइट।
बाबु तिमीले नि
फ्ल्यास गर्नु न फ्ल्यास।
कता लगाउनु फ्ल्यास? बनाऊ बनाऊ।
एकछिन ल।
ए बल्ल पो आएछ त, मैले नजानेर पो रहेछ त्यहाँ फ्ल्यास हान्नुपर्ने रहेछ। यो फ्ल्यास दिएपछि राम्रो आयो नि, मजाले कराई आयो नि।
नानु तिमीले ऊ त्यो छान्ने ल्याउँछ छान्ने, ऊ माथि छान्ने छान्ने ल्याउँछ, छोराले छानेर हाल्नुपर्छ दुध।
ए यसरी भुटिँदैछ मजाले।
के दुध ल्याउनु?
यसलाई अब अलि हुन आँट्यो।
ए कराई निकालेर पो हाल्नुपर्छ अरे त,
अब एकछिन भुटेपछि यो रातो रातो हुन्छ।
ए यो बाल्टिन भन्ने
निकाल्नुपर्छ अरे त। बाल्टीमा ल्याउनु त, त्यो पनि ल्याउनु।
ओफा ढकने
दुध त उमालेर हाल्ने हो नि त होइन?
होइन नि, त्यतिकै हाल्नुपर्छ।
ताजै हाल्दा पनि हुन्छ।
यतिको हाल्दा पनि उम्लिहाल्छ।
चाल्नुपर्छ, उ त्यहाँ उ त्यो परेको छ नि।
चाल्नुपर्छ, तल राखेर सेलाएर हाल्नुपर्छ अरे।
डट्छ डट्छ, चलाउँदै गर न, डट्छ।
एकछिन सेलाएर पनि हाल्नु लगाउनुपर्छ अरे दुध चाहिँ, आमाले भन्नुभएको।
हाम्रो माइलो भाइले चाहिँ अब यो भिडियो हेरेपछि ए ढकने पकाएर खाएछौ मलाई खोइ भन्छ होला। माइलो भाइ, कान्छो भाइ, तिमीहरू भिडियो पनि बनाएछौ, ढकने पनि पकाएर खाएछौ भन्छन् होला। अब तिनीहरू छैन, आफ्ना आफ्ना जागिरमा बाहिर बाहिर छन्। अब के गर्नु त, अब अलिकति टाढा टाढै छन्, यसो टिफिन बट्टामा बोकेर पुर्याइदिउँ भन्दा पनि सबैतिर जान पनि भ्याइँदैन। लु हुन लाग्यो है, हुन लाग्यो, अब दुध हाल्नुपर्छ।
निकालेर
आमा
परेको छ,
दुध ल्याइसो यहाँ हाल्नलाई, यहाँ ऊ भइसक्यो।
ल्याएको छ, ल्याएको छ, निकालेर एकछिन राखेर अरे नि त बाबा।
फर्क्नु छ नि परेको त।
है।
हो र, म त त्यतिकै हाल्थेँ त।
हुँदैन।
तातो हुँदैन, बल्दैन।
ल एकछिन एकछिन हेर्नु कस्तो राम्रो आगो बलेको, झरझर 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 मकै पोलेर खान मजा आउँछ, यस्तामा मजा आउँछ। ए एकछिन यो एकछिन सेलाएर नि अनि मात्रै हाल्नुपर्छ अरे।
पानी थर्मसमा हालिसकेको छ।
एकछिन सेलाएर हाल्नुपर्छ अरे। म त तुरुन्तै हालिदिन्थेँ, हाल्नु नहुने रहेछ, नयाँ कुरा सिकेँ। एकछिन सेलाएर दुध हाल्नुपर्छ अरे। चलाएको चलाइ गर्नु पर्यो, नभए तातै कराई छ, नभए अब तल तलको डढ्छ, माथिको फेरि कलर चेन्ज हुन्छ, त्यसैले यो तलै राखे पनि चलाएको चलाइ गर्नु पर्यो। कस्तो मजाले भुटियो नि घिउ। योभन्दा अलिकति थोरै भए पनि हुन्छ हुन चाहिँ, यति साह्रो चुर्लुमा हुने पनि चाहिँदैन। अब छ भने गजबले नै लाए झन् राम्रो। ल हालिदिउँ, दुध हालिदिउँ, अब भयो, दुध हालिदिउँ।
बाबु छान्ने ल्याउ न
दुध हालेर बसौँ।
बाबु,
मैले त यहाँ क्यामेरा बोकेको छु नि त।
बाबु।
मामीले हाल्नुहुन्छ नि त, लु आउनु।
खान दिनु पर्यो।
छालेर दुनी हाल्नु त आमा।
बिहान भयो त खै मात्रै हालौँ।
भिडियो सुरुदेखि अन्तिमसम्म हेरेर कमेन्ट गर्नुहोला, लाइक गरिदिनु होला। नयाँ फ्यामिलीहरूले हेर्दै हुनुहुन्छ भने सब्सक्राइब गरेर सपोर्ट गर्नुहोला।
खानु त्यो राख्नु पर्ने त।
ल ल दुध हालिदिएपछि खिरको जति अब चामल मजाले भुटिएको छ, त्यसैले खिरको जस्तो धेरै दुध चाहिँदैन।
जम्मै हाल्नु, जम्मै हाल्नु अलिकति नहाल्नु।
अब यसलाई तल टाँसिन नदिकन चलाइरहनु पर्यो यसरी।
अन्त
त्यो लगाउँदैछ र भुटुक्क हुन्छ मर्ने गरी। यी पोका पत्याउरा सबै मुसाले लान्छ नि, यहाँ खाँदेको थिएँ नि मैले।
मेरो आमाको डढाल्नु दुख्यो अरे हो, आमा हो बुढेसकाल लाग्यो त डढाल्नु त दुख्छ नि हो, मेरो त दुख्छ।
पोका पत्याउरा मुसाले लान्छ भनेर खाँदेको थिएँ त मैले।
के त? ल ल ल, सबै हाल्नु।
मुसा पनि लाग्छन् अरे आमा यहाँ,
ए नभन्नु, प्रेमिका बुढका कहाँ कहाँ गराएर टुङ्गो छैन।
हो र? मुसाको दबाई राख्नुपर्छ हौ। हाम्रा पनि गुडुडुडु कुद्छन् बेला बेला, त्यो सोफाको पछाडि गुडुडुडु कुदेर। मुसा त जहाँ पनि लागिहाल्छन् नि, गाउँघरमा झन् बढी लाग्छन्। उतो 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 जतो उतो हटा त कान्छी। ल अब यसलाई निकै बेर हतार नगरिकन सानो सानो आँचमा अलिक आगो धेरै नदन्काइकन पकाउनु पर्यो। एकछिन पकाए पछाडि अनि अरू थोक पनि के के जाति हाल्नुपर्छ। ए अब भुक भुकी उम्लिसक्यो, यी दुध मजाले उम्लिसक्यो। अब यसमा अब आफूलाई के के मरमसला मनपर्छ त्यो हालौँ। अब आफूसँग के के छ, जे अब घरमा उपलब्ध छ त्यही हालेर पकाउँदा पनि मिठो हुन्छ मरमसला। पहिले चिनी नै हालिदिउँ होला होइन?
चिनी होइन, मरिचहरू हाल्नु।
ल हालौँ न त, के के हालौँ लु त, मैले क्यामेरा समाइरहेको छु, हाल्नु कान्छी। हाल के हालौँ पहिले? त्यो के हो यता देखाउनु है, देखाएर यता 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 लगेर के अरे यो खोइ खोइ अलैँचीको दरदरा होइन?
अलैँची, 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 अलैँची हो, अलैँची।
लु अलैँची,
जम्मै लगाइदिउँ होला है।
अलैँचीको त्यो बोक्रोमा अलिकति किचाएर मिहिन नपारिकन होइन, त्यति हालिदिउँ। त्यहाँबाट हालिदिउँ
फेरि मरिच,
मरिचको धुलो अलिकति स्वाद अनुसार, कतिको टेस्टी मरिचको कतिको अब स्वाद मनपर्छ त्यही अनुसारले मरिच लगाइदिउँ, मरिच लगाइदिउँ। ल अब लगाइदिउँ, त्यसलाई अलिकति चलाऊँ न, सबै वरिपरि एकै ठाउँ डल्लो पर्छ।
भयो। अब चिनी, चिनी,
अब के लाउने?
चिनी
ल हामीसँग तेजपत्ता पनि रोइन रहेछ, अब रात परिरहेछ अहिले लिन जान पनि भयो त। लो अब चिनी लगाइदिउँ स्वाद अनुसार, कतिको गुलियो मनपर्छ। अब अलिकति लाउनुपर्छ होला हौ, चलाउँदै पनि गरौँ, तल टाँसिन्छ। अब अलिकति लगाऊँ चिनी,
बाबु ल राख्नु न।
अहिले राखौँ ल नि। ल चिनी लगाउँ। हामीसँग लाउने मरमसला अहिलेलाई यति नै छ, तेजपत्ता पनि सकिएको रहेछ। अरू अब काजु किसमिस के के जाति जे छ त्यही सबै थोक आफूलाई लगाएर पकाउँदा हुन्छ। हामीसँग चाहिँ यति छ, हामी यस्तै सादै तरिकाले मनपर्छ। फेरि काजु किसमिसहरू लगाएको बुबाहरूलाई मन पनि पर्दैन मुखमा लागेको, यो के के धेर मरमसला भएको मिठो लाग्दैन भन्नुहुन्छ। अनि हामीले त मगाइनौँ पनि, जे छ त्यही पकाएर खाने हो भनेर त्यतिकै सुरु गरौँ। यसलाई अब चलाइराख्नु पर्यो एकछिन लाग्छ होला, अझै 15-20 मिनट नै लाग्छ, 15-20 मिनट लाग्छ, टाइम चाहिँ लाग्छ ढकने पकाउन, 15-20 मिनट लाग्छ।
लाग्छ।
1 बजीमा जानु अरे, अघिदेखि दुध राखिदिएको छ अरे, लिन आउनु।
ल कसले भनेको थियो अरे? भइसक्यो त हौ।
पुग्यो हामीलाई दुधले पुग्यो त, अब के गर्नु,
पुग्यो बाबु,
राखिदिनु भनेको छ अरे।
कहाँ पुग्यो अरे भन न।
मजाले पाको
लुम्बुलाई कति पाक्नु, बिहानको दुध हाल्नै छैन,
पाक्दैछ। हामीलाई पुग्यो त, घरैको दुधले पुग्यो।
थोरै बनाएको हो।
खाने पनि धेरैजना छैनौ नि त। कस्तो मजाले उम्लेको नि, तल टाँसिन चाहिँ दिनु हुँदैन, चलाइराख्नुपर्छ।
तल बाबुलाई
दुध तताउनु पर्छ, बुवा दुध नभई खानुहुन्न।
अर्कै देउरीमा छ त, त्यसमा राख्नु।
चलौँ चलाउँ चला त जाम आँटिसक्यो, टाँसिन्छ फेरि।
यो हो।
ढकने पाकिसक्यो। आजलाई यति नै। भिडियो फुल हेरेर सपोर्ट गर्नु होला। Thank you so much, bye bye.